दर्शकवृन्द, अबको केही मिनेटमा नयाँ वर्ष 2079 सुरु हुँदैछ। यो नयाँ वर्षले नेपाली जनमानसमा उत्साह, उमङ्ग र नयाँ जोशका साथमा राष्ट्र र समाजलाई बदल्ने एउटा नयाँ भावनाको विकास गरोस्। हामी आम देशवासीहरूमा शान्ति, सुख, समृद्धि र उमङ्ग फैलियोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अबको केही मिनेटमा नयाँ वर्ष 2079 सुरु हुँदैछ। पात्रो मात्र बदलेर हुँदैन, पद्धति पनि बदल्न जरुरी रहेको छ। 2079 साल नयाँ वर्ष विक्रम सम्वत अबको केही मिनेटमा सुरुवात हुँदैछ र यति बेला देशका विभिन्न ठाउँहरूमा विक्रम सम्वत 2079 नयाँ वर्षलाई स्वागत गर्नको लागि आम देशवासी आतुर रहेको अवस्था रहेको छ। देशमा आम जनतामा सुख, शान्ति र समृद्धि फैलियोस्, हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। देश एउटा अस्थिर राजनीतिको भुमरीमा अहिलेसम्म फसिरहेको, चलिरहेको र अवस्था रहेको छ। यो अवस्थाबाट देशले उन्मुक्ति पाओस्, राजनीतिक स्थायित्वतर्फ देश अगाडि बढोस् र आर्थिक समृद्धि र विकासको पाटोमा देश अगाडि बढोस्। 2079 नयाँ वर्षबाट हामीले यही अपेक्षा गरेका छौँ। पात्रो मात्र बदलेर हुँदैन, पद्धतिलाई बदलेर सकारात्मक सोचका साथ राष्ट्रियताको भावनालाई अङ्गीकार गरेर अगाडि बढ्न सकिएको खण्डमा पक्कै पनि देशले काँचुली फेर्नेछ र हामी भन्न चाहन्छौँ आम देशवासीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र नयाँ वर्ष 2079 अबको केही मिनेटमा नै सुरु हुँदैछ र यो नयाँ वर्षको उत्साह उमङ्गको बारेमा पनि हामी तपाईलाई जानकारी दिनेछौँ र नयाँ वर्षलाई यति बेला आम देशवासीले स्वागत गर्नको लागि आतुर भएका छन्। एक आपसमा शुभकामना आदान प्रदान, विगतको वर्षको समीक्षा र नयाँ वर्षको कार्ययोजना बनाएर अगाडि बढ्न सकिएको खण्डमा पक्कै पनि एउटा सबल र सक्षम नागरिकको परिचय अगाडि बढ्न सक्छ र यसले अन्तत समाज र राष्ट्रलाई विकासको बाटोमा अग्रसर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। यो यति बेला पर्यटकीय क्षेत्र काठमाडौँको ठमेलको हो र त्यहाँ उपस्थित विभिन्न व्यक्तित्वहरूले नयाँ वर्ष 2079लाई स्वागत गरेका छन् र नयाँ वर्ष 2079 एउटा नयाँ सुखद पद्धति र प्रणालीको सुरुवात भएर आओस्, हामी सबैको एउटा चाहना भावना रहेको छ। सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, नयाँ वर्ष 2079 अबको केही मिनटमा नै प्रारम्भ हुँदैछ र यो बीचमा हाम्रा संवाददाता अजय खत्री हुनुहुन्छ।
सुशान्त, यति बेला हामी ठमेलमा छौँ र आज पक्कै पनि हामीले 2078 सालको बिदाईसँगै 2079 सालको सुरुवात गरेका छौँ।
जस्तो कि हामीले यसभन्दा अगाडि पनि यही ठमेलबाट नै प्रत्यक्ष रूपमा जोडिएका थियौँ र त्यति बेला हामी 2078 सालमा नै थियौँ र त्यति बेला पनि हामीले केही व्यक्तित्वहरूलाई जोडेका थियौँ र उनीहरूले 2078 सालका केही तिता मिठा अनुभवहरू पनि हामीलाई सुनाएका थिए भने जस्तो कि 2079 सालमा केही गरिएका अपेक्षाहरूका बारेमा पनि उनीहरूले हामीलाई उनीहरूका कुरा सेयर गरेका थिए। र यति बेला हामी अब 2079 सालमा छौँ र 2079 सालको अहिले तपाईँले देख्न सक्नुहुन्छ यो ठमेलको चोकमा यसरी हर्ष उल्लास
2079 केही नेपालीहरूका लागि र यहाँ जति पनि उपस्थित हुनुभएकाहरूको लागि विशेष होस् भन्ने हिसाबले यसरी 2079 स्वागत गरिँदैछ किसान। तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठुलो जमात, ठुलो सङ्ख्यामा व्यक्तिहरूको उपस्थिति रहेको छ र पक्कै पनि 2079मा केही विशेष रूपमा जस्तो कि हामीले 2078 सालमा र त्योभन्दा अगाडिका वर्षहरूमा भोग्दै आएका केही समस्या, विशेष गरी कोरोना भाइरसको समस्या लगायतको समस्या हामीले भोगेका थियौँ र 2079को सुरुवात गर्दै गर्दाखेरि ती समस्याहरू भोग्नु नपरोस् र पक्कै पनि सम्पूर्ण देशवासी र यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूको जीवनमा खुसियाली छाओस् भन्ने हिसाबले हामीले हाम्रो आफ्नै सम्वत, नेपालीहरूको आफ्नै सम्वत विक्रम सम्वत 2079लाई यसरी स्वागत गरिरहेका छौँ र अहिले हामी 2000
जमात यसरी स्वागत गरिरहेका छौँ र अहिले हामी 2079मा छौँ र 79लाई तपाईँले देख्न सक्नुहुन्छ यसरी हर्ष उल्लासका साथ ठमेलमा यसरी स्वागत गरिँदैछ सुशान्त। जस्तो कि विक्रम सम्वत पक्कै पनि हाम्रो।
विभिन्न अरू सम्वतहरूभन्दा पनि केही अगाडिबाट सुरुवात भएको सम्वत हो र जसलाई हामीले यसरी 2079।
अझै।